मधेस बन्यो युद्धभूमि, मृत्यु हुनेको संख्या 3 पुग्यो। गृहमन्त्री सुधन गुरुङ मधेस प्रस्थान।
सामाजिक सद्भाव कायम राखिदिनुहोस् भनेर त भनिदिनु न एकचोटि।
प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दै जिल्ला जिल्लामा कर्फ्यू, सडकमा नेपाली सेना, एबी मल र गाडीहरू ध्वस्त। मधेस र सुनसरीको धार्मिक हिंसामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। सिराहाको गोलबजारमा गोली लागेर औराहीका 15 वर्षीय किशोर गणेश यादवको घटनास्थलमा मृत्यु भएको छ। यस्तै सुनसरी कप्तानगञ्जको झडपमा एक गम्भीर घाइते भएका थप एकजनाको उपचारका क्रममा निधन भएको छ। प्रधानमन्त्री बालेन शाहको उच्चस्तरीय परामर्श र राष्ट्रिय सुरक्षा परिषदको बैठक लगतै गृहमन्त्री सुधन गुरुङ आकस्मिक रूपमा मधेस सुनसरी प्रस्थान गरेका छन्। स्थिति स्थानीय प्रशासनको नियन्त्रण बाहिर पुगेपछि सिराहाको लाहान र गोलबजारमा नेपाली सेनालाई ब्यारिकेडबाट निकालिएको छ। सिराहाको गोलबजारमा उत्रिएका प्रदर्शनकारीले सिराहा सुपर मार्केटद्वारा सञ्चालित एबी मल पेट्रोल बम प्रहार गरी ध्वस्त पारेका छन्। सडकमा पार्किङ गरिएका 11वटा मोटरसाइकल समेत जलाइएका छन्। दङ्गा नियन्त्रण गर्न सिराहाको गोलबजार र लाहान, धनुषाको जनकपुर उपमहानगरपालिका, लक्ष्मीनिया र नगराइन क्षेत्रमा बिहिबार दिउँसोदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। सुनसरीमा लगातार चौथो दिन कर्फ्यू कायमै छ। संसदमा कङ्ग्रेसको गर्जन। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रतिनिधि सभा बैठकमा सुरुमै मधेस र सुनसरी घटनाको सम्पूर्ण जिम्मेवारी वर्तमान सरकारले लिनुपर्ने माग गर्दै गृह प्रशासनको कडा आलोचना गरेको छ। रवि लामिछानेको आकस्मिक बैठक। रासोपा सभापति रवि लामिछानेले मधेस प्रदेशका आफ्ना सांसदसँग गृह प्रशासनको सुस्तता र खस्कँदो सामाजिक सद्भावबारे आकस्मिक छलफल गरेका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले समेत मुख खोलेका छन्। अब मधेस घटनाबारे विस्तृतमा यो रिपोर्ट हेरौँ। डीजे बाजाको विवाद र साम्प्रदायिक डढेलो, साम्प्रदायिक हिंसाको सुरुवात कोशी प्रदेशको सुनसरी जिल्लास्थित देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट भयो। साउन महिनाको बोलबम बेलामा डीजे प्रयोग गरिएको र सोही विषयलाई लिएर दुई धार्मिक समुदाय बीच सामान्य भनाभन भयो। तर उक्त विवादलाई समयमै स्थानीय प्रशासनले सुल्झाउन नसक्दा यो अवस्था उग्र बन्यो। सामाजिक सञ्जालमा फैलाएका अफवाहका कारण यो आगो मधेस प्रदेशका छिमेकी जिल्लाहरू सिराहा र धनुषामा तीव्र गतिमा सल्कियो। आजको मधेस कर्फ्यू, तोडफोड र भौतिक क्षति। आज साउन 14 गते बिहिबार मधेस प्रदेशका मुख्य सहरहरू रणमैदान जस्ता देखिएका छन्। एबी मलमा आगजनी। सिराहाको गोल बजारमा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले करोडौंको लगानीमा निर्मित एबी मलमा आगो लगाइदिएका छन्। मल र सडकमा रहेका 11वटा मोटरसाइकल पूर्ण रूपमा जलेर नष्ट भएका छन्। सुरक्षाकर्मी घाइते। गोल बजारमा प्रदर्शनकारीहरूको ढुङ्गामुढा नियन्त्रण गर्ने क्रममा नेपाल प्रहरीका एक डीएसपी पालथरका ओठमा ढुङ्गा लागेर गम्भीर घाइते भए। उनको ओठमा टाँका लगाइएको छ। जनजीवन ठप्प। धनुषा र जनकपुर क्षेत्रमा पनि कर्फ्यू लागेपछि सम्पूर्ण शैक्षिक संस्थाहरू, विद्यालय तथा कलेज, बजार र यातायात पूर्ण रूपमा बन्द गरिएका छन्। मधेस सरकारले अत्यावश्यक बाहेकका सबै सरकारी गाडी गुडानमा रोक लगाएको छ। मानवीय अवस्था, 3 जनाको मृत्यु, 24 भन्दा बढी घाइते। धार्मिक उन्माद र सुरक्षाकर्मीको कारबाहीमा परी अहिलेसम्म मृत्यु हुनेको संख्या 3 पुग्यो। सिराहाको गोल बजारमा प्रहरीले चलाएको गोली लागेर औरही 2 का 15 वर्षीय किशोर गणेशको मृत्यु भइसकेको अवस्था छ। यस्तै सुनसरीको कप्तानगञ्जमा झडपमा गम्भीर घाइते भई अस्पतालमा उपचार गराइरहेका थप एकजनाको मृत्यु भयो। झडपमा प्रहरी र प्रदर्शनकारीसहित 24 जना भन्दा बढी घाइते छन्, जसमध्ये सुभाष ठाकुर र लगायत गम्भीर घाइते भएका छन्। उनीहरूलाई धरान रिफर गरिएको छ। संसदमा आक्रोश र प्रतिपक्षको घेराबन्दी। मधेसमा सल्किएको यो आगोको राँको सङ्घीय संसद भवन बानेश्वरसम्म आइपुग्यो। प्रतिनिधि सभा बैठकको सुरुमै कङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले संसदको रोस्टममा उभिएर भनिन्, नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन सिर्जना भयो? यसको जवाबदेही सरकार हुनुपर्छ। कङ्ग्रेस सभापति गगन थापा, नेकपाका संयोजक प्रचण्ड र एमाले महासचिव शङ्कर पोखरेलले पनि यति ठूलो सुरक्षा सङ्कट आउँदा पनि प्रधानमन्त्री र गृहमन्त्री मौन बसेको भन्दै तीव्र आक्रोश पोखे। रवि लामिछानेको राजनीतिक अग्रसरता सङ्घीय गृह प्रशासन तथा सुस्त देखिएको भन्दै सत्तारूढ दलकै रासोपाका सभापति रवि लामिछाने आफै अग्रसर भएर मधेस प्रदेशका आफ्ना सांसदसँग आकस्मिक बैठक गरे। उनले मधेसको सुरक्षा अवस्थाबारे ब्रिफिङ लिँदै आफ्ना सांसदलाई स्थानीय तहमा धार्मिक गुरु र नागरिक अगुवासँग संवाद थाल्न निर्देशन दिए। संसदमा रासोपा सांसदहरू अन्सारी र परिवारको धर्मका नाममा हुने विभाजन र अतिवाद स्वीकार्य नहुने अभिव्यक्ति चर्चामा रह्यो।
अहिले राष्ट्रिय एकता उच्च सतर्कता अपनाउन सार्वजनिक अपिल समेत गरिएको छ। सरकारले चालेका कदमहरू चौतर्फी रूपमा राजनीतिक दबाव र विश्लेषकहरूको तीव्र आलोचनापछि मात्र सरकारले केही सक्रियता देखाएको छ। सुरक्षा परिषदको बैठक। प्रधानमन्त्री बालेन शाहले देशको समग्र सुरक्षा रणनीतिको समीक्षा गर्दै राष्ट्रिय सुरक्षा परिषदको 43औं आकस्मिक बैठक बोलाएका छन्। सुरक्षा प्रमुखहरूले प्रधानमन्त्री शाहलाई यो समस्या प्राविधिक मात्र नभई यसको राजनीतिक र सामाजिक समाधान खोज्नुपर्ने प्रस्ताव सुझाव दिएका छन्। गृहमन्त्री फिल्डमा उत्रिएका छन्। प्रधानमन्त्रीसँगको उच्चस्तरीय परामर्श लगत्तै गृहमन्त्री सुधन गुरुङ आजै दिउँसो सुरक्षा निकायका उच्च अधिकारीसहित उनी सुनसरी गएका छन्। उनी त्यहाँ जनप्रतिनिधि र धार्मिक गुरुहरूसँग समन्वय गर्नेछन्। गृहमन्त्री सुधन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता आज सुनसरी गए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बालेन शाहसँग भेटपछि गृहमन्त्री त्यता जान मन्जुर भएका हुन्। गुरुङ र मेहता सुनसरी स्थित देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्ज जाने सचिवालयले बताएको थियो। उनीहरूले गत साउन 10 गते सुनसरीमा भएको झडपमा मृत्यु भएका ओमप्रकाश मेहता र सोही झडपमा घाइते भई उपचारका क्रममा आज मृत्यु भएका जयप्रकाश मेहताको परिवारसँग भेट गर्ने योजना छ। सुनसरी मन्त्री मेहताको गृह जिल्ला पनि हो। अहिले सामाजिक सञ्जाल मार्फत साम्प्रदायिक घृणा र अफवाह फैलाउने निश्चित आइडी र समूहहरूमाथि नेपाल प्रहरीको साइबर ब्युरोले कडा निगरानी र कारबाही सुरु गरेको छ। मधेस प्रदेशमा सल्किएको धार्मिक र एउटा साम्प्रदायिक अशान्ति केवल एउटा डिजे बाजाको विवाद मात्र होइन दर्शकवृन्द, यो समाजभित्र भित्रभित्रै मौलाइरहेको धार्मिक अतिवाद र राजनीतिक शून्यताको परिणाम हो। सडकमा सेना र कर्फ्यू लगाएर केही समयका लागि हिंसा दबाउन सकिएला, तर मधेसको मनभित्र सल्किएको अविश्वासको आगो निभाउन तल्लो तहदेखि नै हिन्दू मुस्लिम संवाद, नागरिक समाजको सक्रियता र परिपक्व राजनीतिक नेतृत्वको आवश्यकता देखिन्छ।
त भयो, हावा गोली चलाइयो भनेर भनियो, त्यहाँका जनताहरू प्रहरीले गोली चलाएकै होइन भनेर भन्दैछन् र सामाजिक सञ्जालबाट प्रधानमन्त्रीले प्रहरीले गोली चलाउँदा दुर्घटना के अरे मृत्यु भयो भनेर भन्नुभयो, घटना भयो भन्नुभयो। यो एउटा समस्या हो, यो पनि एउटा जटिल समस्या हो। त्यसबाहेक सरकारले यो हुने बित्तिकै यो सुरक्षा परिषदको बैठक आज होइन, तपाईँ हामीलाई त थाहा छ नि त मधेसमा, मधेस तराईमा यस्ता घटना हुँदा कति संवेदनशील हुनुपर्छ भनेर उहाँहरूले त पहिलाको उदाहरण पनि हेर्नु पर्थ्यो र तुरन्त एक्सनमा आउनु पर्थ्यो। तर यहाँ त हामीले सुरक्षा निकाय र सरकार बीच नै समझदारी देखिराखेको छैनौँ। सुरक्षा निकायको ब्रिफिङमा भनिराखेको छ एउटा कुरा, सरकार अर्कै कुरामा बहस गरिराखेको छ। सुरक्षा निकायको ब्रिफिङै नमान्ने हो भने के हो त, सरकारले कसको ब्रिफिङ मान्ने हो? यहाँ पनि चुक्यो, यो समन्वयमा चुकेको हो कि सुरक्षा निकाय बीचको समन्वय गर्ने निर्णय गर्ने होइन, सरकारले सुरक्षा निकाय र सरकार बीच समन्वय हुन पर्यो भन्ने चाहिँ निर्णय गर्नुपर्ने हो। यो विषयमा पनि चुक्यो। इम्प्रम एकदमै तुरन्त एक्सनमा जानु पर्थ्यो। एक ठाउँमा भइसकेपछि त्यहाँका पीडित पक्ष जोसुकै होस्, पीडित पक्षहरूलाई ल्याएर त्यहाँका स्थानीय तहका लिडर्सहरूलाई ल्याएर सरकारले तुरुन्त एक्सनमा जानु पर्थ्यो, समाधानतिर, संवादतिर। तर प्रधानमन्त्रीको जवाफदेहिता पनि 2 दिनपछि आउँछ, मृत्यु भइसकेपछि, आगो लागिसकेपछि। आज पनि त्यही किसिमको आज यत्रो दिन यत्रो घटना भइसकेपछि बल्ल सुरक्षा परिषद बस्दैछ। र यो सबै कुरामा सरकारको अपरिपक्वता देखिएको छ। यद्यपि अझै पनि समय छ, यसलाई सर्वपक्षीय तरिकाबाट चाहिँ यसलाई आह्वान गरेर फेरि पनि ग्राउन्ड रियालिटीमा गएर होइन हामीले यसमा चाहिँ संवाद गरेर यसलाई टुङ्गाउनुपर्छ। यो प्राविधिक हिसाबले मात्रै टुङ्गिँदैन, अब धेरै ढिला भइसकेको छ। राप्रपाले भनिसकेको छ यसको जरासम्म जानु पर्यो। बारम्बार हिन्दू धर्मावलम्बीहरूको चाड पर्वमा किन आक्रमण भइरहेको छ? सरकारको दायित्व हो नि त सुरक्षा दिनुपर्ने, तर हाम्रै चाडपर्वको क्रममा नै किन यस्ता किसिमका झडप भइरहेका छन्? यो कुरामा हामीलाई जवाफ चाहियो, अनुसन्धान चाहियो। अर्को भनेको यसको मूल जरा केसरा केलाउनु पर्यो। त्यसको लागि उच्च तहको आयोग हामीले चाहिँ बनाउनु पर्यो र त्यो आयोगमा धर्मनिरपेक्ष मात्रै होइन, धर्मसापेक्ष हिन्दू राष्ट्र चाहने मान्छेहरू पनि हुनुपर्छ त्यो आयोगमा। त्यो पनि हाम्रो डिमान्ड हो। र घटनामा अब जति घाइते हुनुभएको छ, मृतकहरू हुनुहुन्छ, उहाँहरूलाई उचित क्षतिपूर्तिको पनि प्रावधान हुनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा निष्पक्ष छानबिन हुनु पर्यो। गोली कसले चलायो, गोली कसको आदेशमा चल्यो भन्ने कुरा स्थापित हुन पर्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छ, यो देश जब राजा सहितको सनातन हिन्दू राष्ट्र थियो त्यति बेला यस्ता घटनाहरू थिएनन्। यो समयले भनिरहेछ, देशले अभिभावक र राज्यले पहिचान खोजिराखेको छ। हाम्रो एउटै कुरा छ, यो देशमा बहुसंख्यक धर्मावलम्बी हिन्दू सनातनीहरूको सम्मान हुनुपर्छ, र अल्पसंख्यकहरूको संरक्षण हुनुपर्छ। यति हो हाम्रो नीति।
होइन, यसलाई यसरी लिउँ, यो अहिले पूर्वी मधेसमा विशेष गरी देखिएको यो साम्प्रदायिक, अब भनौँ न एक किसिमको दुई समुदाय बिचको द्वन्द्व जुन देखिरहेछौँ, राज्यले यसलाई पूर्ण रूपमा गम्भीर रूपले लिएको छ होइन। तर राज्य उत्तेजक हुन सक्दैन। जस्तै कस्तो हुन्छ भन्दाखेरि कुनै पनि दुई समुदाय बिचको द्वन्द्व, दुई समुदाय बिचको अविश्वास अथवा दुई समुदाय बिचमा विश्वासको कमी हुँदै गर्दाखेरि राज्यले त्यहाँ समन्वयकारी भूमिका खेल्नुपर्छ र राज्यले कुनै पनि ढङ्गले त्यहाँ कुनै प्रकारको मानव अधिकारको हनन हुने काम, आफ्नो जनताको सुरक्षा घट्ने काम अथवा कसैमाथि कुनै प्रकारको दमन नहोस् भनेर राज्यले निकै गम्भीर भएर काम गर्नुपर्दछ। यस्तो अवस्थामा कस्तो हुन्छ भन्दाखेरि राज्यबाट निकै उत्तेजनात्मक कदम चालियोस् भन्ने केही तत्त्वहरूले चाहन्छन्। त्यसमा राज्य गम्भीर छ, राज्यले बुझेको छ र पटक पटक यस्ता घटनाहरू मधेसमा हुने गर्दछन्, विगतमा नि भएका हुन्, तर ती घटनाहरू फकत त्यो समयको लागि थामथुम पारिएको थियो। यसपालि राज्यले यसलाई यसको लङ टर्म सोल्युसनतिर, यसको दिगो समाधानतिर कसरी जान सकिन्छ भनेर राज्यले काम गरिरहेको छ। त्यसमा म तपाईँहरूको मिडिया मार्फत पनि आम जनतालाई विश्वास दिन चाहन्छु कि राज्यले होइन
राज्य त फेरि गोली बोकेर उत्रिने स्थिति आएको थियो नि, दुईजना मान्छेको मृत्यु भइसकेको थियो नि त।
यस्तो हुन्छ हजुरको
राज्यले किन रोक्न नसके? प्रधानमन्त्री मौन हुनुहुन्छ आजको दिनसम्म, गृहमन्त्री मौन हुनुहुन्छ।
यस प्रकारको घटनाहरूमा विभिन्न एलिमेन्टहरूले काम गरिरहेका हुन्छ होइन। राज्यले त्यो बुझिरहेको हुन्छ, तर यस्तोमा कुनै प्रकारको फ्रिक्सनको बिचमा कुनै क्याजुअलिटी हुनु त्यो हुन सक्ने अवस्था आउँछ। पहिला पनि विगतमा नै हुन भएकै हो, अहिले पनि भएको हो। त्यो कुराप्रति राज्य गम्भीर छ। त्यहाँ कुनै प्रकारको त्रुटि भएको भने सम्बन्धित समितिले छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हो। तर राज्यको मुख्य लाइन के हो भन्दाखेरि आउने दिनमा यस्ता घटनाहरू नदोहोऱ्यौँ,